हामीले अब टाइप्स अफ सपोर्ट्सको मैले अगाडि नै भिडियो एउटा दिइसकेको छु। यो हाम्रो सेकेन्ड भिडियोको लागि तपाईँहरूलाई स्वागत छ। यसमा मैले चाहिँ नर्मल्ली साइन कन्भेन्सनको कुरा बुझाउँछु। प्राय हामीले होरिजेन्टल फोर्समा चाहिँ एक्स एक्सिसको पोजिटिभ एक्स एक्सिस फोर्सलाई चाहिँ पोजिटिभ लिन्छौँ, नेगेटिभ एक्स एक्सिस फोर्सलाई नेगेटिभ, र भर्टिकल पनि त्यस्तै भयो। नेगेटिभलाई नेगेटिभ, पोजिटिभ वाइ एक्सिसको फोर्सहरूलाई पोजिटिभ लिन्छौँ। मोमेन्टको कुरा गर्ने हो भने यदि एन्टी क्लकवाइज मोमेन्टलाई हामीले प्रायः अलवेज पोजिटिभ लिन्छौँ भने क्लकवाइज मोमेन्टलाई नेगेटिभ लिन्छौँ। यस्तो अब यसरी पढ्यो भने चाहिँ के हुन्छ भने कन्फ्युज हुँदैन। अब हुन त हुन्छ मैले क्लकवाइज मोमेन्टलाई नै पोजिटिभ लिएर गर्छु भन्न पाइयो, तर एउटा कुनै पनि एउटा स्ट्यान्डर्डबाट गयौँ भने चाहिँ हामीलाई सजिलो पर्न जान्छ। र अब अर्को मैले टाइप्स अफ बिममा जाउँ। बिमको टाइप्सहरू धेरै नै छ। एउटा सिम्पली सपोर्टेड भनेको एक साइडमा हिन्ज सपोर्ट अर्को साइडमा रोलर सपोर्ट भएको नर्मल सपोर्ट बिमलाई सिम्पली सपोर्टेड बिम भन्छ। यसमा लोडहरू हुन्छ, नर्मल टाइप्स अफ लोडहरू हुन्छ। अर्को सेकेन्ड भनेको ओभर ह्याङ्गिङ बिम। ओभर ह्याङ्गिङ बिम भनेको चाहिँ सिम्पली सपोर्टेडमा एउटा बाहिर निस्केको जुन हाम्रो यो बिम बाहिर निस्केको छ, सपोर्टभन्दा बाहिर निस्क्यो भने यसलाई ओभर ह्याङ्गिङ बिम भन्छ। अर्को भनेको क्यान्टिलिभर। यो क्यान्टिलिभर बिम भनेको एउटा मात्रै सपोर्ट भएको, एउटा मात्रै फिक्स सपोर्ट भएको, यता चाहिँ फ्री भएको, यस्तो टाइपको बिमलाई क्यान्टिलिभर बिम भन्छौँ। र अर्को कन्टिन्युस बिम। यसमा चाहिँ धेरैवटा बिम छ भने यसलाई चाहिँ कन्टिन्युस भन्छ। एउटा हिन्ज, एउटा रोलर, एउटा हिन्ज भयो, रोलर, यो धेरैवटा सपोर्ट मैले चाहिँ राखेँ भने यसलाई चाहिँ कन्टिन्युस बिम भयो। अर्को एउटा rigid fixed beam, fix यसलाई रिजिड पनि भन्छ। यो भनेको चाहिँ कस्तो भने दुई साइडमा यो फिक्स छ भने यसलाई चाहिँ हामीले चाहिँ फिक्स्ड बिम भन्छौँ। अब यो त भयो टाइप्स अफ बिम। अब टाइप्स अफ लोडिङमा जाउँ। टाइप्स अफ लोडिङ फर्स्टमा पोइन्ट लोड। पोइन्ट लोड यदि कुनै पनि एउटा बिममा एउटा बिम भयो, सिम्पली सपोर्टेड बिम बनाए, माथि एउटा मात्रै लोड लगाइरहेछ भने यस्तो टाइपको बिमलाई पोइन्ट लोड भन्छ। यसको युनिट केमा हुने भयो? जस्तै एउटा किलोन्युटनमा हुने भयो। अब सेकेन्ड, अब युनिफर्मली डिस्ट्रिब्युटेड लोड, यसलाई सर्ट फर्ममा युडिएल लोड भन्छौँ। यो चाहिँ कस्तो भन्दाखेरि यो सिम्पली सपोर्टेड बिम छ, हामीले युनिफर्मली लोड लागेको छ डब्लु किलोन्युटन पर मिटर, यस्तो टाइपको लोडलाई युडिएल लोड भन्छौँ। यसरी पनि डिनोट गर्छ भने यसरी यो लोडलाई यसरी पनि डिनोट गर्न सकिन्छ, एरो दिएर पनि डिनोट गर्न सकिन्छ। अर्को टाइपको लोड, थर्ड टाइपको लोड छ युनिफर्मली भेराइङ लोड। यसलाई सर्ट फर्ममा युभिएल भनिन्छ। युभिएल यो चाहिँ कस्तो भने युनिफर्मली भेराइ भएको लोड क्या। अब यदि यहाँ चाहिँ हाई लोड छ, यता चाहिँ युनिफर्मली घट्दै घट्दै गएको छ, यस्तो टाइपको सब लोडलाई हामीले युभिएल भन्छौँ, डब्लु किलोन्युटन पर मिटर। अब टाइप्स अफ फोर्समा जाउँ। नर्मल्ली एउटा कुनै पनि बिम, कुनै पनि एउटा स्ट्रक्चर छ भने त्यसमा दुई टाइपले मात्रै फोर्स लाग्छ, एउटा एक्जियल फोर्स, एउटा सियर फोर्स। एक्जियल फोर्स भनेको कस्तो भने एक्जियल फोर्स पनि दुई टाइपको छ, एउटा छ टेन्सन, अर्को छ कम्प्रेसन। मेरो एउटा बिम छ, बिम कोलम जे भए पनि भनौँ, यदि यसको फोर्समा प्यारललमा लागिरहेको छ भने यसलाई चाहिँ एक्जियल फोर्स भन्छ। Parallel to the longitudinal axis यो छ भने हामीले चाहिँ यो फोर्सलाई एक्जियल फोर्स भन्छौँ। यस्तो पनि हुनसक्छ, यदि यो कोलम छ भने यसलाई पनि यो भन्न सकियो। अब मैले कुरा आयो टेन्सन र कम्प्रेसन। टेन्सन भनेको चाहिँ दुईवटा फोर्स अवे लगाइरहेको छ भने टेन्सन भयो। यो मेम्बरलाई यसले चाहिँ तन्काउन खोजिरहेको छ, त्यही भएर यो टाइपको फोर्स चाहिँ टेन्सन भयो। र अर्को कम्प्रेसन। कम्प्रेसन भनेको दुईटालाई एउटा मेम्बरलाई अपोजिटमा लगाइरहेको छ तर टुवर्ड्स the member लगाइरहेको छ, त्यही भएर यो भयो कम्प्रेसन। प्राय यो कम्प्रेसन चाहिँ हामीले कोलममा पाउँछौँ भने बिममा चाहिँ प्रायः टेन्सन हुन्छ। र अर्को आयो सियर फोर्स। सियर फोर्स भनेको मैले एउटा सपोर्ट बनाएँ, यदि यो बिमको लङ्गिच्युडिनल एक्सिसको पर्पेन्डिकुलर फोर्स लगाइरहेको छ भने यस्तो सपोर्टलाई हामीले सियर फोर्स भन्छौँ। सियर फोर्स पनि दुई टाइपको छ, एउटा पोजिटिभ सियर फोर्स, एउटा नेगेटिभ सियर फोर्स। अब मैले 5 किलोमिटर लोड दिएँ, यो सपोर्टको नाम दिउँ ए, यो सपोर्टको नाम बी दिएँ। पोजिटिभ सियर फोर्स र नेगेटिभ सियर भनेको कस्तो त? यदि हामी left to right calculation गर्छौँ भने, लेफ्ट टु राइट क्यालकुलेसन गर्छौँ भने तलबाट गएको फोर्स माथि लागेको फोर्सलाई पोजिटिभ सियर फोर्स र माथिबाट तल लागेको फोर्सलाई नेगेटिभ सियर फोर्स। यो अलवेज यही हो है। त्यसपछि अर्को साइन कन्भर्सन अफ मोमेन्टको कुरा गरौँ। मोमेन्ट पनि दुई टाइपको छ, बेन्डिङ मोमेन्ट, एउटा छ स्यागिङ मोमेन्ट, अर्को छ हगिङ मोमेन्ट। स्यागिङ मोमेन्ट भनेको के हो भने यदि यो बिमलाई चाहिँ उठाउन खोजिरहेको छ, त्यो लोडले चाहिँ बिमलाई उठाउन खोजिरहेको छ भने यसलाई स्यागिङ मोमेन्ट भन्छ। हगिङ भनेको ठ्याक्कै अपोजिट, बिमलाई दबाउन खोजिरहेको छ भने त्यो मोमेन्टलाई हामीले हगिङ मोमेन्ट भन्छ। सपोज एउटा बिम छ अरे, हुन्छ, यदि यो लोड यहाँ छ, यदि यो सपोर्ट यहाँ छ, यो लोडले अहिले यसलाई के गर्न खोजिरहेको छ, उठाउन खोजिरहेको छ, यसले यो डिरेक्सनमा बिमलाई घुमाउँछ भने यो कुन मोमेन्ट भयो? स्यागिङ मोमेन्ट भयो। अब सेकेन्ड, मैले त्यही बिम माने, यदि लोड चाहिँ यो डिरेक्सनमा छ अहिले भने यसले अहिले के गर्न खोजिरहेको छ त? दबाउन खोजिरहेको छ नि, त्यही भएर यो हगिङ मोमेन्ट। अब यति चाहिँ भयो हाम्रो नर्मल बिमको कन्सेप्टहरू। अब हामी नेक्स्ट भिडियोमा चाहिँ shear force, bending moment, axial force of बिमहरू चाहिँ हामीले ड्र गर्छौँ। Thank you.